Hello hello guys, what is up? के हुँदैछ के हुँदैछ? फ्रान्सले जितेछ है। बिहान बिहान स्कोर हेरेको थिएँ यसो, मोरक्कोलाई दुई हानेछ। ल, फ्रान्सको फ्यानहरूलाई एकदमै एकदमै बधाई छ बवाल तरिकाले। आज मेरो ब्याङ्क जाने काम छ, 9 बजेको ठ्याक्कै हुन्छ नि एपोइन्टमेन्ट छ होइन, यो याकु भन्छ। अनि त्यसपछि अब म ब्याङ्कको मेरो त्यो काम सकेपछि अब चाँडै नै काम गर्दैछु। ब्याङ्कको खाता भएपछि अझै एक दुई हप्ता जति, कति 2 हप्ता टाइम लाग्छ अरे कार्ड आउनलाई चाहिँ। विदाउट कार्ड नथिङ होइन। ह्यान्ड क्यास त अब सोच आउट अफ के अरे वर्ल्डको कुरा हो अहिलेको लागि। ब्याङ्क क्यासकै पनि अहिले यहाँ धौधौ छ। त्यही भएर अब म चाँडै नै त्यो आज धेरै टाइम लाग्दैन, त्यो बन्छ। अनि एक हप्तामा मेरो एड्रेसमा उनीहरूले एक हप्ता 2 हप्तामा ड्रप गरिदिन्छ। So yeah guys, excited for that. मेरो छैन ट्रेनको आवाज, ट्रेन माथि चढिरहेको सुतिरहेको। मेरो चाहिँ के भएको थियो भने अब के अरे यो चाहिँ नि के भएको थियो भन्दाखेरि यस्तो यहाँ त दिमाग सड्क्या सड्कै हुँदो रहेछ कि बिर्सिराख्ने होइन। के भन्दै थियो म? एकछिन एकछिन एकछिन, हैट, यस्तो यहाँ त साइको हुन्छ नि, यस्तो हो त्यो के यता यता के हो के हो हुन्छ नि, दिमाग खलबलिने। ए, मैले यहाँ डङ्कीमा पनि छिट्टै नै इन्टरभ्यू दिँदैछु। मैले पुरै इन्टरभ्यूको लागि पुरै डेट बुक गरिसकेको छ। दामी तरिकाले तयारी गर्छु म। यो आज मात्र टाइम छ मसँग। एकछिन, म के भन्दै थिएँ सोचेर आउँछु। ए, मैले भन्न खोजेको कुरा सम्झेँ। के अरे मलाई चाहिँ यो हुन्छ नि जुङ्गा काट्दै थिएँ म भन्नाले काटिसकेर अघि एउटा उयोले पनि हुन्छ नि सेन्पाईले नि के हो त्यो के अरे जुङ्गामा त यस्तो बच्चा देख्दो रहेछ, सुहाउँदैन रहेछ, जुङ्गामै सही देख्दो रहेछ भन्दै थियो। हुनसक्छ होइन, आफ्नो दृष्टिकोण। अनि फेरि यहाँ सेन्पाईहरू तपाईँहरू पनि जापान आउँदै गर्दाखेरि यस्तो नमुना नमुना सेन्पाईहरू भेट्छ। एकदम कोही चाहिँ एकदम के अरे सहयोगी होइन, त्यस्तो हुन्छ होइन। कोही चाहिँ आमामा वाइल्ड वाइल्ड, तपाईँले सोच्न पनि सक्नुहुँदैन कि उनीहरूले के गर्छ, मास्टर माइन्डेड होइन, त्यो हुन्छ। त्यही भएर आफूमा चाहिँ भरोसा राख्नुपर्छ। अनि त्यसपछि तपाईँलाई म के कुरा गर्छु भन्दाखेरि एउटा दामी खालको मोटिभेसनल पनि दिन्छु नि त। आफूले चाहिँ सङ्गत कसको गर्ने हो त्यसमा भर पर्छ, त्यसले एकदमै म्याटर राख्छ है। किनभने तपाईँले यदि एउटा छ नि झिङ्गाको सङ्गत गऱ्यो भने गुतिर लग्छ क्या, तर मौरीको सङ्गत गर्नु न, त्यसले त फुलतिर लग्छ नि। त्यही हो है मेरो यो भनाइ चाहिँ, बुझ्नुभयो नि। जस राम्रो मान्छेको सङ्गत गर्नु। बाई। ओके गाइस, फाइनली ब्याङ्कको नजिकै छु म। ब्याङ्कमा अब भित्र के छ उनीहरूको सेक्युरिटी हिसाबले बनाउन मिल्दैन। म त यता घुमे घुमे भयो कि अब जे भयो नि गर्मी यस्तो छ यस्तो छ, म चाहिँ ज्याकेट किन लाउँछस् त है मुला, गर्मी छ भन्छस् है भन्छ नि। त्यस्तो होइन, अलिकति यहाँ घामले डढ्छ। मसँग फुल स्लिभ लुगाको त्यस्तो केही छैन नि त। सो गाइस, अब तपाईँहरूलाई के भन्ने, गर्मी एकदम बढिरहेको छ होला त्यहाँ काठमाडौँतिर पनि। आफूहरू चाहिँ एकदमै है स्किनहरू पनि पुरा त्यो सनस्क्रिनहरू लगाएर गर्नु ल। ल है ल है ल है, अब मैले टक्क एकाउन्ट बनाइसकेँ, खाता बनाइसकेँ। हप्ता 10 दिनमा बल्ल काम भेट्यो भने काम गर्न पाउँछ। सबै बनाएर रेडी भइसक्यो मेरो, अब जस्ट काममा जान बाँकी मात्र हो। काममा गएपछि त त्यहाँनिर खातामा झ्याप झ्याप पैसा, तर लास्ट गाह्रो छ यहाँ के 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 बुझाउनुपर्छ बिल, खत्रै पाराले गरिब बनाउँछ, गरिब बनाउँछ भएको। यहाँ कमाएको यहीँ सकाउँछ। तपाईँहरूको देशमा के छ साथी? अरू अरू देशमा नेपाल बाहेक अब अरू देशको नि यसो कमेन्टमा भनिदिनु न। हाम्रो पनि त्यस्तै हो साथी, के गर्नु, खायो पियो हातमा लाग्यो सुन्ने होइन, यस्तो छ कि मिलाएर कमेन्ट गर्नु। अब भात नै खाएको छैन क्या आज, लास्टै टाइम लाग्यो मलाई फेरि त्यो एप्लिकेसन डाउनलोड नभएर, फेरि त्यो जापानकै फेरि नयाँ जिमेल बनाएर फोन नम्बरबाट बल्ल बल्ल यताउता मिलाएँ, तानतुन पारेर आइसक्यो। अब टाइम यस्तो थोरै छ नि, खतरा पाराले छिटो छिटो गरेर भात बनाइहाल्नुपर्छ। भात बनाउन फेरि भाँडा नि मैले त्यति बेलुकाको माछा है छैन, कन्फ्युज भयो। ब्याङ्कमा फेरि चक्लेट पनि दिने रहेछ है। मैले थाकेँ भनेको चक्लेट ल्याएर दिइहाल्यो, लास्टमा जाने बेला पनि दियो। अहिले त्यही खाइरहेको बोलिरहेको क्या, त्यही भएर मैले त्यो मिठो बोली आएर होला नि, चक्लेट नै मिठो छ कि। भाग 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 भाग। यहाँबाट म जता नि बोल्दै हिँडिरहेको हुन्छ है, अनि खतरा हेरेर हुन्छ कोही कोहीले त। कहिलेकाहीँ त्यस्तो लाग्छ हिरो भएर हेरेको कि जस्तो पनि लाग्ने, कहिलेकाहीँ चाहिँ म लाग्यो बाउ लाग्यो के गर्दै बोल्दैछ, हाम्रो के भनिरहेको कि जस्तो पनि फिल गर्छ कि। ठिकै छ, तर मैले त्यस्तो नराम्रो सोच्दैन कहिले नि उनीहरूलाई। जे होस् एकदमै अगाडि प्रशंसा गरिरहेको छु नि, राम्रै छ, सबै ठिक लाग्छ है त। ओके साथी, न्यू डे न्यू भ्लगमा फेरि पनि म कलेजको यात्रातिर लाग्दैछु। बिहान टक्क ब्याङ्कको काम सक्यो, अनि भोलि र पर्सि बिदा छ, चिल गर्ने, मासु भात ल्याउने हो, मासु ल्याउने, टक्क बनाउने खाने होइन। तर यहाँको मासु अलिक खासै त्यो फ्रोजन भएर होला, जहाँको पनि त्यही हो नि, फ्रोजन मासु त्यस्तो स्वाद नआउने। मैले नेपालको मासु एकदमै मिस गरिरहेको छु, प्रायः आफै बनाउँथेँ। अनि एकचोटि चाहिँ खै कसले बनाएको थियो, मलाई यस्तो मिठो लागेको थियो कि मैले याद सुस्मिता है कसले हो त अहिले एकचोटि बनाए बेला यस्तो दामी बनाएको थियो कि। अनि जोस मासुको स्वाद दिमागमा आइरहेछ। यहाँको मासु मलाई खानै मन लागेन कि, त्यो पनि अब यहाँको बानी नै हुन्छ होला। अब यहाँ सबै आफ्नो आफ्नो काममा हुन्छ, बिजी हुन्छ। मसँग फेरि न कलेज जाने साथी छ, त्यही भएर एक्लै हो, एक्लै बोल्दै एक्लै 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 हिँडिरहेको हुन्छ नि त। अब आज तिलक सम्धीसँग नि फोनमा कुरा भएन, अनि सम्धीले के भन्छ, सबले हुन्छ नि अब प्रायःले अब कमेन्टमा अघि पहिलातिर नि को कोले राजभाइ को कोले नि ए रतन दाईसँग रतन दाईसँग भन्ने टाइपको अब रतनको भाइब्स आइरहेको छ अरे कि उनीहरूमा पनि। अनि त्यो नाक दाँतको चर्चा गर्नु पऱ्यो, उसको नाकको चर्चा थियो, मेरो चाहिँ दाँतको चर्चा हुनु पऱ्यो, दाँते भाइ दाँते भाइ भन्दै आउनु पऱ्यो भन्दैछ। आउँछ आउँछ बिस्तारै होइन, जे ठुलो छ त्यो देखिहाल्छ नि होइन, त्यो अब बिस्तारै त्यसलाई फोकस गरिराख्नु पर्दैन नि त। अनि उसले फोकस गर्यो, मैले चाहिँ अब फोकस नगरी नि देख्छ क्या, मेरो परेबाट दाँत ठुलो देखिहाल्छ नि त। अनि उनीहरूले भने नि जिस्काउँदै भन्यो रमाइलो पारामा, ठिक छ, त्यसलाई मैले पोजिटिभली लिन्छु। अब आज सेन्सेसँग चाहिँ मैले त्यो एप्लाई गरेको छ नि त कामको, अनि त्यो एप्लाई गरेको भए सेन्सेले चाहिँ अब के अरे यसरी गर, इन्टरभ्यूमा यसरी फेस गर भन्ने टाइपको सल्लाह दिनुहुन्छ होइन, आइडिया। अनि मेन सेचु क्या इन्टरभ्यूको तयारी हुन्छ खतरा पाराले। अब इन्टरभ्यू पास भयो भने एक हप्तामा चाँडै नै पूजन दाई चाँडै नै अब काममा लागिसक्छ है। सबैजनाले यो मुला कहिले काममा लाग्छ होला भन्दै कुरिरहेको हुन्छ नि कोही कोही, भन्नु भने त्यो अहिले हेर्दा त नहेर्नेहरू होला सायद, त्यही पनि हुन्छ। धैर्य गर्नुहोस् है, मलाई यहाँ सङ्घर्षले अलिक च्यापिरह, के गर्नु, पैसा धेरै छ ऋणमा, सबै तिर्नुपर्छ, सबैलाई खुसी बनाउनुपर्छ होइन, आफूले पनि दिन सक्नुपर्छ पछि। ओके सबैजना धैर्य गर्नुहोस्, यो अलिकति एकदमै लेन्थ सानो छ, म पछि बोल्छु। ल साथीहरू, ल अब चाहिँ मैले हिँड्दा हिँड्दै रतन कार्कीलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाइदिइहालेँ झ्याप्पै, एक्सेप्ट भयो भने कुरा हुन्छ। म मेरो कलेजको नजिकै छ रतन कार्की बस्ने पनि, त्यहाँबाट हाम्रो भेट भएर कोल्याब भयो भने त बुम खतरा चल्छ होला सायद यो मेरो भ्लगहरूमा भ्युवर्सहरू के भयो कहाँबाट भेट्यो यो मुलाले भन्दै खतरा पाराले चर्चा हुन्छ जस्तो लाग्छ। ठिकै छ, त्यो दिन नि आउला नआउला भन्न सकिँदैन, मेहनत जारी छ, यात्रा अगाडि बढ्दैछ। अब के को बारेमा कुरा गरौँ भन्दाखेरि आज अलिकति बोरिङ दिन हुन्छ होला सायद, किनभने प्रायः हाम्रो कलेजमा चाहिँ एउटै रुटिन भइरहेको हुन्छ नि त। अनि यो हप्ता नि त्यस्तै छ, पढाइ पढेँ पढाइ पढेँ पढाइ पढेँ, तर गएकै थाहा हुँदैन कि एउटै टिचरले पढाउने हो, 3 घन्टा ननस्टप 15 मिनटको ब्रेकमा खतरा पाराले पढाउँदै कि टपिक सबै बुक हुन्छ नि, चेन्ज गरी गरी टाइम मिलाई मिलाई, कहिले खान्जी कहिले बुनपो भोक्याबुलरी कहिले के गर्दै। अनि म आज चाहिँ दौडिन्छु है, किनभने मैले दौडेन भने फेरि ट्रेन भ्याउँदैन क्या। यहाँ त दौड्या दौडे दौड्या दौडे, आमामा बुझन दाइ कति दौडेको, यहाँ यतिको म्याराथनमा दौड्या भए त गोल्ड मेडल हान्थ्यो होला ओलम्पिकमा भन्थ्यो होला।
यस्तो छ। ल, अब सिनेमेटिक पनि देखाउन खोज्छु है मेरो भ्लगमा। ल, आजको भ्लग हल्का सिनेमेटिक दिन्छु है। यहाँको चाहिँ यसरी यो स्टेसनमा होइन, सबैमा यो गाइड म्यापहरू राखिदिएको हुन्छ क्या। अहिले म यता यो उता सिटी अस्ति गएको थियो। अब म यहाँ केही ढिला नगरिकन यहाँनिर लाग्नुपर्ने हुन्छ। जिरो आउँछ अनि इन्ट्री भयो। यसलाई अब फेरि एक्जिट गेटमा फेरि ट्याप गर्नुपर्छ। मेरो कतिबाट हो? 3 कि 4। ल गाइस है त, आज खाना नि खाएको छैन, यही खान्छु आज म ब्रेकमा। यति भएपछि मलाई पुगिहाल्छ नि होइन। चाउचाउ चिउरा खाएर आएको थिएँ, आज ढिला भयो क्या, खाना बनाउनै भ्याएन। अब यहाँनिर छिटो छिटो जानुपर्छ। अब टिचरलाई पनि धेरै कुरा सोध्नुपर्छ, लाइन बस्नुपर्छ। फेरि यहाँ छुट्टै डिसिप्लिनै छुट्टै हुन्छ। मेरो पालो आउँदाखेरि त अब के गर्दै बस्छ। यो चुरोट खानेहरूलाई चाहिँ यहाँ ठिक्क रहेछ, कति धेरै भेराइटी। सबै यो चुरोटको हो, चुरोट नखाने। ल। いくらですか？
159円です。
ありがとうございます。
お待たせしました。
ल, यहाँबाट किनेर म लगाइसक्यो। यस यस्तै छ लाइफ स्टाइल साथीहरू यार। ल ल, अब यहाँ सबैको छुट्टी भइसक्यो ल। लास्ट भिड भनेको चाहिँ ट्रेन उयसमा के एलिभेटरमा मान्छे त कति हो कति। अब भोलि र पर्सि चाहिँ मेरो बिदा छ। भोलि र पर्सि बिदामा चाहिँ म मात्रै घुम्छु है। मलाई त एउटा ठाउँमा घुम्न जानु मन लाग्छ, एक्लै हो, सोलो हो, फेरि जाने हो। खाली आज त ल खतरा ल, हेर्नु त पुरै खाली छ। यस्तो भएपछि अनि एलिभेटरमा मजा आउँछ क्या, कोही छैन। कनिचिवा। ल गाइस, क्लास पनि भिडियो बनाउँदै हिँड्छु म। यस्तै छ, भिडियो बनाउँदै हिँड्नु रहेछ। सब टोलीहरू, पुरै टोलीहरू छ यहाँ। क्लासमा चाहिँ सुनसान छ। तौसँग तौसँग ここにはどこですか？まあまあまあまあです。とっても親切です。ハンサムな人です。टर्कीको भाइ यहाँ छ, तुर्की भाइ। के छ खबर?
What?
के छ खबर?
Yes?
How are you?
Fine. You?
元気です。
元気です、元気。
धेरै हल्ला गर्छ क्या धेरै क्लासमा पढेर ल, अब क्लास सुरु हुन्छ हाम्रो टक्क।